ओके बहिनीको शुभ नाम?
मेरो सरिता गिरी।
सरिता बहिनीले गाडी चलाउन थाले चाहिँ कति भयो?
मैले गाडी चलाउन थाले चाहिँ 10 वर्ष भयो।
योभन्दा अगाडि पक्कै पनि इभी गाडी चलाएको भनेर मैले सोध्दिनँ अहिलेलाई चाहिँ होइन। पहिला कस्तो गाडी चलाउनुहुन्थ्यो? डिजेल गाडी, पेट्रोल गाडी भन्नु खोज्ने अहिले
डिजेल गाडी, पेट्रोल गाडी, मैले जति पनि लाइट गाडीहरू चाहिँ सम्पूर्ण चलाइसकेको छु।
चलाइसक्नु भयो। यो गाडी नेपालमा आइसकेपछि कतिौँ पटक हो यो? मलाई जहाँबाट हामीलाई त्यहाँबाट यहाँ ल्याइ पुऱ्याउनु भयो, हिल्टन होटल अगाडिबाट यहाँसम्म ल्याइ पुऱ्याउँदा कतिचोटि भयो चलाएको बहिनीले?
म बसेको ठाउँमा जुन ठाउँ मैले काम गर्छु त्यहाँ चाहिँ सबै बोलेरो र पिकअपहरू मात्रै। नयाँ नै हो।
नयाँ नयाँ हो यो, फर्स्ट टाइम चलायो अहिले?
हजुर, फर्स्ट टाइम चलाएको।
ए बिल्कुल First time. Okay ल, कस्तो अनुभव भयो? कस्तो चढ्ने पनि फर्स्ट टाइम होइन, चलाउने पनि फर्स्ट टाइम, कस्तो अनुभव भयो?
गाडी एकदम सजिलो छ चलाउनलाई, कम्फर्टेबल छ, एकदम राम्रो छ।
डिजेल गाडीहरू मैले महिन्द्राको अगाडि भएर भने होइन कि एज अ चालक डिजेल गाडी र इभी गाडी नेपाली रोडमा काठमाडौँभित्र नबनाउँ, बाहिरको कुरा गरौँ, सहजताको के कुन चाहिँ हुन्छ होला बहिनी, अलिकति सेयर गरिदिनुहोस् न लेडिज भएर।
यस्तो हुन्छ, अब चलाउनको लागि चाहिँ इभी गाडी धेरै सजिलो हुन्छ, तर आउट अफ भ्याली जानको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ अब चार्जिङ स्टेसन भएन भने त्यो अवस्थामा चाहिँ इभी गाडीहरू अलिक प्रब्लम आउन सक्छ चार्ज गर्नलाई नभएर।
ओके, डिजेल अथवा पेट्रोल गाडी नै
त्यो
चलाउँदा सहजताको कुरा गरौँ है त म, जस्तो चाहे काठमाडौँ चाहे भ्याली बाहिर नै किन नहोस्, सहज चाहिँ कुन हुँदो रहेछ आफ्नो एक्सपिरियन्समा?
चलाउन सहज त इभी गाडी नै हो नि। इभी गाडीमा त
के सहज, के सहज हुन्छ?
यस्तो अब इभी गाडीमा भनेको क्लच पनि हुँदैन, गियर चेन्ज गरिरहनु नि परेन, बाटोको गति अनुसार आफूले लिएर हिँड्न सकियो, सहज हुन्छ।
ओके, अब एउटा अन्तिम प्रश्न बहिनीलाई यो आजकोमा चाहिँ, पछिल्लो समय दुर्घटना धेरै भएको भएर, दुर्घटनाको समाचार हामीले धेरै पढ्या भएर यो नयाँ गाडी चलाउने आँटै आएन हामीलाई। मेरो प्रश्नको तात्पर्य, इभी गाडीको एक्सिडेन्टको केसहरू बढाएको छ नि, त्यो चालकले चाहिँ के कुरामा ध्यान गर्नु पर्दो रहेछ, ध्यान दिनु पर्दो रहेछ बहिनीको एक्सपिरियन्समा? किनभने बहिनीले
त्यो कुरामा चाहिँ मलाई के लाग्छ भने मैले पनि लामो समयदेखि ड्राइभ गरेको अनुभवले गर्दाखेरि त्यो आफूले भनेको ठाउँमा रोक्न, कन्ट्रोल गर्नै नसक्ने तरिकाले स्पिड किन चलाउने त, होइन?
ए जति पनि दुर्घटना भएको छ नि त्यो ओभर स्पिडले हो त?
ओभर स्पिडले नै हो सर।
ए
ओभर स्पिड किन गर्ने त? अब हामीले जे कुरा ड्राइभ गर्दाखेरि पनि आफूले रोक्न भनेको ठाउँमा रोक्न सक्ने तरिकाले गर्नु पर्यो नि, चलाउनु पर्यो नि, होइन?
मित्रहरू, बहिनीको कुरालाई यहाँहरूले कतिको जायज मान्नुभयो? हामीले हेर्दा चाहिँ गाडीको इरर होला भनिरहेको थियौँ, होइन रहेछ नि, ओभर स्पिडिङको कारणले रहेछ। ओभर स्पिड गर्नुभयो भने चाहिँ अनकन्ट्रोल हुन्छ र दुर्घटना हुन जान्छ।
आफूले कन्ट्रोल गर्नै नसक्ने तरिकाले स्पिड त हामीले गऱ्यौँ भने त इभी गाडी मात्रै होइन, जे कुरा पनि दुर्घटना हुनसक्छ।
अहिले हामीलाई हेरेर बसिरहनु भएको मित्रहरू, दर्शकहरूलाई चाहिँ इभी गाडीको कुरा गरौँ, महिन्द्रा मात्रै नभनौँ हामीले, इभी गाडीको अवेरनेस होइन, तपाईँहरू डिजेल पेट्रोलबाट चाहिँ सिफ्ट हुन सक्नुहुन्छ है भनेर बहिनीले भन्नुपर्दा कसरी भन्नुहुन्छ, अलिकति लास्टमा बताइदिनुहोस् न।
होइन, इभी गाडी भनेको धेरै राम्रो हो, किन भन्दा अब हामीलाई पोल्युसन पनि कम गर्नुपर्ने छ होइन। हाम्रो यस्तो पोल्युसनले एकदम एक नम्बरमै आउँछ विश्वमै। हामीलाई पोल्युसन मेन भनेको पोल्युसन कम गर्नुपर्ने हुन्छ। त्यसैले इभी गाडीले पोल्युसन पनि गराउँदैन, खर्च पनि कम आउँछ।
खर्च पनि कम,
त्यही भएर डिजेल पेट्रोलको गाडीभन्दा इभी गाडी धेरै राम्रो लाग्छ, ढुक्क भएर लिन्छ।
ढुक्क भएर हुन्छ। ब्रान्डको कुरो नगरौँ यतिखेर, महिन्द्रामा बसेर हामी ब्रान्डको कुरो चाहिँ नगरौँ है त। Thank you very much. मित्रहरू, हामी सञ्चारकर्म गर्ने व्यक्तिहरूको लागि चाहिँ एउटा सहज यो चाहिँ प्रयोगमा आउन सक्ने भनेको चाहिँ यो मुनरुफ हो। माथिबाट यो मुनरुफ नभइदिए भए यो अँध्यारो जस्तो हुन्थ्यो होइन। अहिले यो मुनरुफ भएको कारणले गर्दाखेरि नै मेरो फेसमा चाम देखिरहनु भयो होला। मुनरुफको कारणले गर्दाखेरि चाहिँ जाडो महिनामा त रमाइलै होला होइन, गर्मी महिनामा के गर्ने कसो गर्ने एकछिनपछि जानकारी गराउनुहुन्छ हाम्रो यहाँ भाइ हुनुहुन्छ अगाडि, म उहाँसँग कुराकानी गर्नेछु। तपाईँहरूलाई पनि जिज्ञासा छ भने चाहिँ महिन्द्राको यो नक्साल सोरुममा आएर पनि हेर्न सक्नुहुन्छ। म आफै पनि महिन्द्रा युजर हुँ, तर यो कार्यक्रम कुनै स्पोन्सर्ड होइन। मैले जे देखेको छु, जे भोगेको छु, जस्तो मैले अनुभव गरेको छु यो गाडी चढ्दाखेरि तपाईँहरूलाई सेयर गर्छु। यतिखेर हामी नक्साल सोरुमबाट पुलिस हेडक्वार्टर हुँदै हामी अगाडि बढेका छौँ र यो यात्रामा काठमाडौँको यो लाइन, काठमाडौँको जाम, काठमाडौँको यो भेहिकल्स पोल्युसन, यी सबैमा चाहिँ यो इभी गाडीभित्र बस्दाखेरिको बाहिरको आवाज नआएको चाहिँ मलाई सबैभन्दा मन परेको छ। किनभने मैले पिन माइक लगाएको छैन आज। एउटा पिन माइक मैले बहिनीलाई लगाइदिएको छु जसले हामीलाई अहिले ड्राइभ गरिरहनु भएको छ, अर्को भाइलाई लगाइदिएको छु जसले हामीलाई गाडीको बारेमा जानकारी दिँदै हुनुहुन्छ र यहाँहरूसँग मैले बोलिरहेको पिनलेस माइकले हो। र यहाँहरूलाई किन मैले यो जानकारी गराएको भन्दाखेरि चाहिँ बाहिरको आवाज कतिको डिस्टर्बेन्स भएको छ यहाँहरूलाई त्यो चाहिँ जानकारी गराउनु होला। त्यसबाट पनि तपाईँहरूले चाहिँ के चाहिँ यकिन गर्न सक्नुहुन्छ भने यो गाडीभित्र यो चारवटै सिसा लगाएर गाडी ढोका लाएर बस्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ भनेर मैले यहाँलाई सेयर गरेँ।